एकदमै सकारात्मक प्रतिउत्तर हामीलाई प्राप्त भइरहेको छ। हामीले डिस्ट्रिक्ट कमिटीहरूबाट हामीले समष्टि समष्टिको रिपोर्ट लिइरहेका छौँ, बुथको पनि हामीले रिपोर्ट लिइरहेका छौँ। बुथ वाइज कति काम हुँदैछ, जनता कति हाम्रो पक्षमा छन् भन्ने कुराहरू हाम्रो दलले गएर सर्वे गरिरहेको छ। त्यो अनुसार हामीलाई एकदमै राम्रो रिजल्ट प्राप्त हुने हामीले आशा राखेको छौँ र उहाँहरूले दिएको रिपोर्ट अनुसार अहिलेसम्म एकदमै समष्टि स्तरमा बुथहरू सबै बनिसकेको छ। पेदोङ को पनि रिपोर्ट आज हाम्रो कमल सुब्बाज्यूले राख्नुभयो। त्यहाँ 100% बुथमा बुथ कमिटीहरू बनिसकेको छ। अरू समष्टि 37 नम्बर समष्टिमा, 33 नम्बर समष्टि, 34 नम्बर समष्टि, 35 नम्बर समष्टि, 36 समष्टि, 39, 40, 41, 42, 43, 44, 45, यो 13वटा समष्टिहरूमा बुथ लेभल कमिटीहरू सबै गठन भइसकेको हामीले रिपोर्ट पाएको छौँ र त्यसमा उहाँहरूले दिएको रिपोर्ट अनुसार अहिलेसम्म हाम्रो एउटा पब्लिकको जुन प्रकारको कमेन्ट आइरहेको छ अथवा पब्लिक पक्षबाट जुन प्रकारको उहाँहरूको भनाइ छ, यो सबै बुझ्दाखेरि निश्चित रूपमा हामीले जित्ने र राम्रो मार्जिनमा कालिम्पोङबाट जित्ने सम्भावना छ। कालिम्पोङ जिल्ला समितिको आज एउटा आकस्मिक सभा पार्टी कार्यालयमा सम्पन्न भयो र केन्द्रीय समिति उपाध्यक्ष नर्देन लामाको अध्यक्षतामा सम्पन्न भएको यो सभामा यो लोकसभा चुनाव विषय नै चर्चा भयो अनि हाम्रो उम्मेदवार अमरसिंह राई सरलाई भारी बहुमतले विजय गराउने माथि सबै समष्टिको हामीले रिपोर्ट लियौँ। समष्टिका प्रतिनिधिहरूको आज उपस्थिति थियो, सेन्ट्रल कमिटी मेम्बरहरूको उपस्थिति थियो, डिस्ट्रिक्ट कमिटी प्रतिनिधिहरूको पनि उपस्थिति थियो। सबैको उपस्थितिमा आज भएको सभामा समष्टिमा के कस्तो हुँदैछ, बुथ स्तरमा के कस्तो काम हुँदैछ, शाखा प्रशाखाले अनि हाम्रो भातृ सङ्गठनहरूले के कस्तो काम गर्दैछ, यसमाथि पनि आजको सभामा चर्चा भयो र सबैको रिपोर्ट लिँदाखेरि हामी चालक महासङ्घबाट हाम्रो वाङदीज्यूले रिपोर्ट राख्नुभयो, टिचर युनियनबाट हाम्रो मनोज प्रधान सरले रिपोर्ट राख्नुभयो, यसरी नै चेम्बर अफ कमर्सबाट अनिल सिक्वालले रिपोर्ट राख्नुभयो। सबैको रिपोर्टहरू हामीले लियौँ र उहाँहरूबाट एकदमै सकारात्मक हामीले विचार पाएका छौँ। उहाँहरू सबैजना चुनावको निम्ति तयार हुनुहुन्छ र अमरसिंह राई सरलाई विजय बनाउनुको निम्ति उहाँहरूले आफ्नो तर्फबाट कोसिस गरिरहेको कुरा हामीलाई जानकारी गराउनु भयो। अनि बुथ स्तरमा सबै क्षेत्रमा बुथ स्तरको कमिटीहरू बनिसकेको, समष्टिहरू चुनावको निम्ति तयार भइसकेको, प्रचार अभियान गरिरहेको, सभाहरू राखिरहेको र त्यसमा पब्लिकको एकदमै राम्रो पार्टिसिपेसन र पब्लिकको एउटा सपोर्ट पाइरहेको कुरा जानकारी भयो। र चुनाव समिति कालेबुङ जिल्लाका चुनाव समितिका प्रमुख संयोजक रुदेन लेप्चाज्यूले पनि यसमाथि आफ्नो रिपोर्ट राख्नुभयो। के अरे नारी मोर्चाको पक्षबाट कल्पना तामाङले राख्नुभयो। यसरी नै जिल्ला महासचिव गुरुआमा गायत्री मुखियाले पनि आफ्नो रिपोर्ट राख्नुभयो। सबैको रिपोर्टहरू हामीले लियौँ र लिइसकेपछि जानकारी लिँदाखेरि चाहिँ एकदमै सकारात्मक रूपमा काम भइरहेको थाहा लागेको छ भनेदेखि अमरसिंह राई सर जो 4 तारिक चाहिँ कालिम्पोङ आउनुहुँदैछ र उहाँलाई टिस्टाबाट एउटा भव्य स्वागत गरेर कालिम्पोङमा ल्याउने, एकदम प्रशस्तै यहाँबाट बाइकहरूले गाडीहरूले उहाँलाई स्वागत गरेर कालिम्पोङ बजार परिक्रमा गराएर हामी शहीद वेदी परिसरमा गएर शहीद वेदी परिसरमा चाहिँ एउटा सानो सभा त्यहाँ हुनेछ र उहाँलाई बजार परिक्रमा गराइनेछ। सहर के अरे शहीद वेदी परिसरमा एउटा कार्यक्रम हुनेछ भने 5 तारिकको दिन चाहिँ पेदोङमा जनसभा हुनेछ र त्यहाँ पनि उहाँलाई उपस्थित गराउने आजको एउटा सभामा निर्णय लिएको छ। र यसरी यो एउटा उहाँको पहिलो कार्यक्रम भइरहेको छ भनेदेखि त्यसपछि समष्टि स्तरमा विभिन्न प्रकारको जनसभा, विभिन्न प्रकारको कार्यक्रमहरूको रूपरेखा पनि आज तयार पारिएको छ र 10 तारिकको दार्जिलिङको जुन जनसभा छ त्यो छँदैछ र कालेबुङमा हुने जनसभा, ठुलो जनसभालाई चाहिँ हामीले 15 अथवा 16 तारिक हामीले पर्मिसन लिएर कुन दिनको हामीलाई पर्मिसन मिल्छ त्यसको लागि आवेदन गरेर हामी एउटा ठुलो सभा, विराट जनसभा कालेबुङमा आयोजना गर्नेछौँ।
वर्तमान।